दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अर्बौं रुपियाँ सहकारी ठगी गरेर मलेसिया भागेका जीबी राईबारे आयो भर्खरै यति ठुलो खबर। जीबी राईलाई के भयो त? यसको पुरा जानकारी भर्खरै आयो सनसनीपूर्ण खबर। निर्मल निवासले स्वीकार्यो ज्ञानेन्द्र पूर्व राजा नै हुन्। सन्दीप अहिले व्यक्तिगत कुराबाट गुज्रिरहेका छन्। हिजोको खेलमा नखेल्ने निर्णय गरेका हुन् प्रशिक्षक टुवर्ट। एनजी आन्दोलनमा ज्यान गुमाउनेको परिवारले पाए सरकारी राहत। दशैं तिहारमा हराउँदै पिङ खेल्ने परम्परा हिटलरसँग तुलना गर्दै ओलीलाई कर्ण थापाले भने उडन्ते र हावादारी गफले देश बन्दैन। अल जजिरासँगको अन्तर्वार्तामा सुदन गुरुङले भन्छन्, जनताले चाहेमा प्रधानमन्त्रीको उम्मेद्वार बन्न तयार छु। नियमित महाधिवेशन गर्न उपयुक्त हुन्छ भूपेन्द्र जङ शाही। विभिन्न कारागारबाट भागेका 12 कैदीबन्दी गोर्खाबाट पक्राउ। कैलालीमा बेपत्ता बालिकाको मृत्यु। काङ्ग्रेसले यस वर्ष चियापान कार्यक्रम नगर्ने। देउवाले देश छाडेर भाग्नुपर्ने अपराधी होइन, प्रकाश महतको भनाइ। नेपाली काङ्ग्रेस फेरि पनि उठ्छ। लोकतन्त्र कमजोर पार्न खोज्ने शक्तिहरू सफल हुँदैनन्। प्रकाश महत देश कमजोर पार्न खोज्नेहरूलाई सफल हुन नदिने काङ्ग्रेसको भनाइ। ट्रान्सपोर्टेसन र कुकिङ सफ्टवेयरलाई पूर्ण रूपमा विद्युतीय बनाउन आवश्यकता छ, मन्त्री घिसिङको जिकिर। गौरी बहादुर कार्कीसँग अन्तर्वार्ता। पदमा बसेर बल प्रयोग गर्नेलाई आयोगले छोड्नु हुँदैन। आफ्नो हत्या गर्न आउँदैछन् भन्दा पनि घर नछाडेका देउवाले देश छाड्ने कल्पना पनि नगरे हुन्छ, काङ्ग्रेस नेता महतको जिकिर। लोकतन्त्र कमजोर पार्न खोज्नेहरूलाई सफल हुन नदिने भनाई। रासोपा संस्थापनलाई तोसीमा कार्कीको चुनौती। बुलिङ र मिडिया ट्रायल नगर, हिम्मत भए विशेष महाधिवेशन गरेर देखाऊ। प्रचण्ड नभए माओवादी विघटन र विसर्जन हुन्छ भन्ने सोच मार्क्सवादी विरोधी हो, नारायणकाजी श्रेष्ठको भनाई। पीका पदाधिकारीलाई शिक्षा मन्त्री पुनको प्रश्न, नतिजा कति दिनसम्म सार्वजनिक गर्नुहुन्छ? जेनजी वार्ता टोलीभित्रै मतभेद, मिराज र प्रवेश प्रदेश खारेजीको पक्षमा, तर एजेन्डामा छैन त्यो विषय। दर्शकबिन, अब भने पुरा समाचार। सहकारी ठगी गरेर अर्बौं रुपियाँ कुम्ल्याएर मलेसिया भागेका भनिएका जीबी राईको बारेमा आत्महत्या गरेको भन्ने अपुष्ट समाचार प्राप्त भएको छ। त्यही समाचारदाताका अनुसार जीबी राईले आत्महत्या गरिसकेको जानकारी प्राप्त भएको छ। जीबी राई मलेसियामा छन्, ल्याउनु पर्छ भनेर सरकारले तयारी गरिरहेको बेला यस्तो खबर आएपछि रवि लामिछानेको मुद्दाको विषयमा के होला भन्ने अन्यलता सिर्जना भइरहेको देखिएको छ। त्यस्तै जेनजी नेतृत्वमा भएको आन्दोलनको जनादेश म्यान्डेटलाई संस्थागत गर्न 10 जना सदस्य रहेको वार्ता टोली गठन गरिएसँगै टिमभित्रको वैचारिक मतभेद सतहमा आएको छ। आन्दोलनका प्रतिनिधिहरू समेटिएको वार्ता टोलीले प्रधानमन्त्री सुशीला कार्कीको रोबरमा राष्ट्रपति रामचन्द्र पौडेलसँग वार्ता गर्ने भनिए पनि त्यसको टुङ्गो लागेको छैन। यससँगै स्वतःस्फूर्त तरिकाले अगाडि बढिरहेको जेनजी अभियन्ताहरू पहिलो पटक सङ्गठित भएर हिजो वार्ता टोली गठन गरेका थिए। वार्ता टोलीमा पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता, रक्षा बम, टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, कासिफ मोहम्मद मिया र अमृत कुँवर थिए। सार्वजनिक भएको माइनुटमा रक्षा बमले भने हस्ताक्षर गरेकी छन्। आफूलाई नसोधिकन वार्ता टोलीमा राखिएको भन्दै उनले सार्वजनिक रूपमा नै असहमति जनाएका छन्। माइनुटमा वार्ताका लागि 6 बुँदे एजेन्डाहरू राखिएको छ। दोस्रो बुँदामा भनिएको छ, आन्दोलनकर्तालाई अभियोजन नगर्ने गरी उचित सुरक्षा प्रदान गर्ने, राज्यको निकाय र राजनीतिक दलहरूद्वारा गरिएका, गराइएका तथा हुन सक्ने आक्रमणबाट यथासाध्य सुरक्षा प्रदान गर्ने र राज्यको तर्फबाट भएका गैर न्यायिक हत्या लगायत अन्य मानव अधिकार उल्लङ्घनको घटनाको अनुसन्धान गर्नका लागि एउटा स्वतन्त्र, निष्पक्ष र सक्षम अधिकार सम्पन्न आयोग गठन गर्ने भनिएको छ। अनुसन्धान आयोग बनाइँदा जेनजी प्रतिनिधि सम्मिलित कार्यदल गठन गर्ने, अन्तरिम सरकारलाई वैधानिकता प्रदान गर्ने र संसद विघटनको निर्णयलाई स्वीकार गर्ने बताइएको छ। हालसम्म सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको सम्पत्ति छानबिनदेखि न्यायपालिकालाई स्वतन्त्र र सक्षम बनाउने सम्मको माग छन्। छैठौं बुँदामा भनिएको छ, आगामी र तत्पश्चात हुने आम निर्वाचनबाट चयन हुने कार्यकारी प्रमुख प्रधानमन्त्री र मुख्यमन्त्रीको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली मार्फत गरिने व्यवस्था गर्ने। प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्तावमा रक्षा बमको सहमति छैन। उनले अन्तर्वार्तामा यो व्यवस्था नेपालका लागि उचित नहुने बताइरहेका छन्। उनीबाहेक अन्य केही सदस्य पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा नरहेको दावी गरिएको छ। यस्तै अभियन्ताहरूबीच मतभेद रहेको अर्को मुद्दा हो। प्रदेश खारेजीको स्रोतका अनुसार सुरुवातमा त प्रदेश खारेजीको एजेन्डा समेत राख्ने तयारी थियो, तर आपसमा कुरा मिल्न नसकेपछि त्यो राखिएन। स्रोतका अनुसार जेनजी अगुवा मानिएका मिराज ढुङ्गाना र पछिल्लो समय चर्चामा आएका प्रवेश दाहाल प्रदेश खारेजीको पक्षमा अडान लिएका थिए, तर उनीहरूको अडानमा सहमति जुट्न सकेन। हामी नेपाल संस्थाका प्रमुख सुदन गुरुङ प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश खारेजीको पक्षमा नरहेको बुझिएको छ। उनी संविधानलाई चलाउने पक्षमा छैनन्। यस विषयमा बुझ्न खोज्दा गुरुङ नेतृत्वको जेनजी समूहका कोशी प्रदेश संयोजक उपार्जन चामलिङले भने अहिले प्रदेश खारेजी र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा उठाउनु भनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको विरुद्धमा जानु हो। कार्की नेतृत्वको सरकारलाई स्वीकारेपछि यी दुई मुद्दा उठाउन नैतिकताले हामीलाई दिँदैन। वर्तमान संविधानभन्दा बाहिर जान नमिलेर बरु आउँदो चुनाव फागुन 21 गते निर्वाचन मार्फत जेनजीहरूको प्रतिनिधित्व सुनिश्चितता गर्नेतिर लाग्नुपर्ने चामलिङको भनाइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जलविद्युत चार्जिङ सब स्टेशन मार्फत युवालाई रोजगारी सृजना गर्न सकिने बताएका छन्। विद्युतीय चार्जिङ स्टेशनमा गाडी चार्ज गर्न केही समय लाग्ने भएकाले यात्रुलाई लक्षित गरी त्यस वरपर होटल, रेस्टुरेन्ट व कफी सप खोल्ने सकिने र त्यसबाट रोजगारी सिर्जना हुने मन्त्री घिसिङले उल्लेख गरेका छन्। चेन्ज डिजिटलले काठमाडौँको सामाखुसी लगायत देशका विभिन्न ठाउँमा सञ्चालनमा ल्याएको चार्जिङ सब स्टेशन आइतबार उद्घाटन गर्दै मन्त्री घिसिङले प्रदूषण नियन्त्रण र नेपाललाई हरित अर्थतन्त्रतर्फ लैजान इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीय रूपान्तरमा आवश्यकता रहेको बताए। चार्जिङ स्टेशन व्यवसाय गर्नका लागि लगानी राम्रो क्षेत्र भएकाले त्यसबाट मुलुकको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने उल्लेख गर्दै घिसिङले नेपालमा उत्पादित जलविद्युत खपतका लागि घरायसी उद्योग, कल कारखाना लगायतका सबै क्षेत्रमा उपभोग बढाएर पेट्रोलियम पदार्थको आयातलाई घटाउन सकिने बताएका छन्। यसबाट आयात घट्दा मुलुकको विदेशी मुद्रा सञ्चितको सकारात्मक प्रभाव परी अर्थतन्त्रमा ठूलो योगदान पुग्ने उनले बताएका छन्। सरकारले विभिन्न नीति तथा योजना मार्फत विद्युतीय सवारी साधनको प्रयोगलाई प्राथमिकतामा राख्दै आएको छ। सन् 2030 सम्म कुल निजी सवारी साधनको 90% र सार्वजनिक सवारी साधनको 70% विद्युतीय सवारी पुर्याउने लक्ष्य राखिएको छ। सन् 2035मा यो प्रतिशत वृद्धि गरी क्रमशः 95 र 90% पुर्याउने लक्ष्य छ। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न नेपाल विद्युत प्राधिकरणले देशको विभिन्न ठाउँमा 62वटा चार्जिङ सब स्टेशन स्थापना गरेको छ। निजी क्षेत्रका करिब 800वटा चार्जिङ स्टेशन सञ्चालित छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले केन्द्रीय नवीकरण ऊर्जा कोष अन्तर्गत भायबिलिटी ग्याप फन्डिङ सहयोगमा आधारित दिगो ऊर्जा च्यालेन्ज फन्ड मार्फत चार्जिङ सब स्टेशन स्थापनाका लागि सहयोग गर्दै आएको छ। केन्द्रबाट 18वटा कम्पनीसँग 45वटा आयोजनाको मार्फत 124वटा चार्जिङ स्टेशन निर्माणमा सहयोग गरिएको छ। उता प्रचण्ड नभए माओवादी विघटन र विसर्जन हुन्छ भन्ने मार्क्सवाद विरोधी भएको नारायणकाजी श्रेष्ठले बताएका छन्। मुख्य कुराहरू कतिपय कुरा पूरक छ भनेर मैले भनेको छु। एउटा राष्ट्रिय स्वाधीनता, संविधान र लोकतन्त्र रक्षाको प्रश्न गम्भीर भएको छ। त्यसमा राष्ट्रिय स्वाधीनताको प्रश्न हामी अत्यन्तै सजग भएर अगाडि बढ्नुपर्छ, आवश्यकता छ। त्यसको रक्षाको निम्ति 100% हामी लिडरसिप एक ठाउँमा छौँ। हामीले जेनजी मुभमेन्ट मूलभूत रूपमा युवा तरुणहरूको भ्रष्टाचार विरुद्ध, व्यथिति विरुद्ध आवाज हो, विध्वंसात्मक चलेको अभिव्यक्ति हो, यसको सम्मान गर्नुपर्छ भन्यो र त्यसलाई हामीले सम्बोधन जति गर्न सकिन्छ त्यतिको निम्ति जोड दिनुपर्छ। अहिलेको प्रक्रियामा पनि यसमा पनि हाम्रो सहमति छ। अर्को कुरा हामी इलेक्सनमा चाहिँ जानुपर्छ, घोषित मितिमा निर्वाचन सम्पन्न गर्न भन्ने कुरालाई मुख्य बनाउनुपर्छ। निर्वाचन के हुन्छ भन्ने कुरामा दुविधा र आशंकाको स्थिति छ, तर यो समेत प्रेसरले सकेसम्म निर्वाचन हर हालतमा घोषित मितिमा सम्पन्न गराउने ठाउँमा पुग्नुपर्छ र चुनावको राम्रो रिजल्ट ल्याउने तयारी पनि गर्नुपर्छ, त्यसमा सहमति। चौथो कुरा त्यसको निम्ति पार्टीलाई रिफर्म र रिअर्गनाइजेस गर्नुपर्छ, पुनर्गठनको प्रक्रियामा जानुपर्छ, त्यसको कुरामा हामी सहमति। पाँचौं कुरा त्यसको निम्ति हामी अहिले छलफल बहस गरेर केही कदम चाल्दै चाल्दै हामी महाधिवेशनसम्म पुग्नुपर्छ। त्यो महाधिवेशनमा हामीले गर्नुपर्ने भन्ने कुरामा सहमति, यो हाम्रो कन्सेसन, हाम्रो प्रपोजल हो, त्यसमा हाम्रो कुनै दुविधा छैन उनले बताएका छन्। दुईवटा कुरामा चाहिँ मैले अलिकति फरक कुरा राखेको थिएँ। एउटा चाहिँ लिडरसिपमा अहिले के गर्ने भन्ने बारे साथीहरूले पनि त्यसमा ल है तपाईँले सोचिदिनु पर्यो भनेर राख्नु भएको छ। कतिपयले अलि बढी कडा शब्दमा भन्नुभएको छ, कतिपयले अलि विचार गर्नुहोस् भन्नुभएको छ, त्यो आफ्नो ठाउँमा सही नै छ। मैले लिडरसिपको बारेमा के भन्न चाहन्छु भने हामी मार्क्सिस्टहरू लिडरसिपलाई जनवादी केन्द्रीयताको अभ्यास, सामूहिक नेतृत्व र केन्द्रीकृत अभिव्यक्तिको रूपमा बुझ्नुपर्छ। जनवादी केन्द्रीयताको अभ्यास त्यतिखेर राम्रो हुन्छ जब वैचारिक सांस्कृतिक स्तर राम्रो र उन्नत हुन्छ। उनले बताए त्यतिखेर सामूहिक नेतृत्वको निर्माण हुन्छ र सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति मूल नेतृत्व मार्फत हुने बताएका छन्। जेनजी आन्दोलनको क्रममा भएका मानवीय तथा भौतिक क्षति छानबिनका लागि गठित जाँचबुझ आयोगको कार्यक्षेत्र पर्ने विषयमा सरकार नियमित संयन्त्रबाट तत्काल कारवाही नगर्ने निर्णयप्रति संविधानविद डाक्टर भीमार्जुन आचार्यले विरोध जनाएका छन्। गृह मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ, नेपालको राष्ट्रिय हित, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी जेनजी जेड पुस्ताद्वारा मिति 2082 भदौ 23 र 24 गते भएको प्रदर्शनको क्रममा काठमाडौँ लगायत मुलुकको विभिन्न भागमा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 बमोजिम जाँच आयोग गठन भई आयोगले मिति 2082 आश्विन 9 गतेदेखि कार्य प्रारम्भ गरेको छ। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीको सम्बन्धमा आवश्यक राय दिने समेत कार्यदिशा रहेको हुँदा आयोगबाट सो कार्यदेश बमोजिम राय सहितको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारको कानुन बमोजिम गर्ने बेहोरा जानकारी गराइन्छ। तसर्थ आयोगको कार्यक्षेत्र रहने विषयमा सरकारमा नियमित संयन्त्रबाट तत्काल कारबाही अगाडि नबढाइने तर गैर कानुनी रूपमा भएका र हुने गतिविधि कानुन अनुसार कारबाही हुने बेहोरा समेत सबैमा जानकारी गराइन्छ। यसरी आयोग गठनको कारण देखाई अपराधमा संलग्न व्यक्तिहरू विरुद्ध कुनै कारबाही नै अगाडि नबढाउनु भन्नु उचित नभएको वरिष्ठ अधिवक्ता आचार्यले बताएका छन्। उनले अगाडि लेखेका छन्, यसले त घटनालाई ढाकछोप गर्न खोजे जस्तो देखियो। 23 गतेको घटनामा आयोगले प्रतिवेदन केही हदसम्म उपयोगी हुन सक्ला, तर 24 गतेको घटनाका लागि यसले केही मद्दत गर्न सक्दैन। आगो लगाउने, लुटपाट गर्ने जस्ता कार्यका लागि प्रचलित कानुन नै पर्याप्त रहेकाले आयोगको बहाना बनाउनु ठिक भएन। आफ्नो केही स्वतन्त्रताको परित्याग गरी व्यक्ति राज्यको अधीनमा बस्नु मन्जुर हुनुपर्छ उनले बताएका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले पार्टी सभापति शेरबहादुर देउवा दम्पति पासपोर्ट लिएर भाग्न लागेको भन्ने समाचार प्रचार गलत भएको बताएका छन्। देउवा भाग्नुपर्ने कारण नभएको उनले बताएका छन्। आइतबार आफ्नो निवास महाराजगञ्जमा पत्रकार सम्मेलन गरेको आयोजना गर्दै प्रवक्ता महतले देउवा दम्पति भाग्न लागेको भन्ने समाचार प्रचार सत्य नभएको बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवा लोकतन्त्रको आन्दोलन लगातार लड्नु भएको छ। शाही कालमा उहाँलाई अनेकौं लालचना लगाएर डिमोरलाइजन गर्ने कोसिस भएको थियो, तर उहाँ हार्नु भएन। महतले भने, अहिले पनि यस्तो भेटियो उस्तो भेटियोदेखि लिएर पासपोर्ट लिएर भाग्दै थियो भन्ने अनर्गल प्रचार गरियो। उहाँ कुनै अपराधी होइन, अपराध गर्नुभएको छैन। पासपोर्ट लिने हरेक नेपालीको अधिकार रहेको उनले बताए। पासपोर्ट लिने अपराध भयो भने जस्तो भाषा सिर्जना गर्ने कोसिस गरिएको छ। उहाँ देश छोडेर भाग्नुपर्ने मानसिकता बोकेको नेता होइन। उहाँले साङ्घातिक रूपमा हमला हुने नियोजित कुरा देख्दा देख्दै पनि घर छान्नु भएन भने देश छान्नुपर्ने कुनै कारण छैन, महतले भनेका छन्। भदौ 24 गते बुढा नीलकण्ठ निवासमा आगजनीको क्रममा पासपोर्ट जलेपछि देउवा दम्पतिले पुनः पासपोर्ट लिएका हुन्। महतले असोज 26 गते बस्ने कांग्रेस केन्द्रीय समितिको बैठकले अधिवेशनको टुङ्गो लगाउने बताएका छन्। अहिले हाम्रो पार्टीभित्र पनि देशभर छरिएर रहेका कतिपय साथीहरूमा अन्यल हुन सक्छ, हस्तक्षेपको कुरा उठिरहेको छ रे वा के भइरहेको छ रे, अहिले हामीले यी कुराहरूमा ध्यान दिनु हुँदैन। महतले भने, हामीले अहिले अप्ठ्यारो स्थितिमा एकजुट भएर केन्द्रीय समिति मार्फत नै सम्पूर्ण विषयवस्तु छलफल गर्ने र सामूहिक निष्कर्ष निकाल्ने तथा पार्टी पंक्तिमा उत्साह भर्ने काम गर्नेछौँ। अधिवेशन प्रक्रियालाई पनि हामी चाँडोभन्दा चाँडो केन्द्रीय समितिले नै सम्पूर्ण प्रक्रिया पूरा गरेर अगाडि बढाउने कुरामा दुई मत छैन। कांग्रेसभित्र महामन्त्री गगन थापा लगायतका नेताहरूको नेतृत्व परिवर्तनका लागि लबिङ गरिरहेको अवस्था रहेको छ। त्यस्तै उता केन्द्रीय कमिटी बैठक नबोलाई पार्टी एकताका लागि कार्यदल गठन गरेको भन्दै नेकपा एकीकृत समाजवादीको विद्रोही पक्षले पत्रकार सम्मेलनको तयारी गरेको छ। अध्यक्ष माधव कुमार नेपालले वरिष्ठ नेता बेदुराम भूषालको संयोजकत्वमा 3 सदस्य प्रमेश हमाल र प्रकाश ज्वाला सदस्य रहने पार्टी एकता वार्ता समिति गठन गरेका थिए। पार्टी एकताका लागि अध्यक्ष नेपालले 11 बुँदे सैद्धान्तिक आधार समेत सार्वजनिक गरेका थिए। वामपन्थी कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहसँग एकता वार्ता गर्नका लागि वरिष्ठ नेता डाक्टर बेदुराम भूषालको संयोजकत्वमा वरिष्ठ नेता प्रमेश हमाल र उपाध्यक्ष प्रकाश ज्वाला सदस्य रहनु भएको वार्ता टोली गठन गरिएको छ। अध्यक्ष नेपालले भदौ 10 गते जारी गरेको अपानी 5 मा भनिएको छ, वार्ता टोलीले 11 बुँदे सैद्धान्तिक आधारमा छलफल गर्नेछ। सचिवालय बैठकको हवाला दिँदै अध्यक्षले जारी गरेको अपानी र पार्टी एकताबारे गठित कार्यदल महासचिव घनश्याम भूषाल लगायतका सचिवालय सदस्यले नै असन्तुष्टि तीव्र रूपमा जनाएका छन्।